नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल भनिसकेपछि धेरैजनाले देशका बारेमा, विदेशका बारेमा र राज संस्थाको बारेमा र हिन्दू धर्मको बारेमा भनेर धेरैजनाले बुझ्नुहुन्छ। हो साथीहरू, अहिले हिन्दू धर्म र धर्मनिरपेक्ष को विषयमा आवाज उठिरहेको अवस्था छ र हिन्दू धर्म चाहिन्छ भन्नेहरू लगभग 80-85% छन् भने धर्मनिरपेक्ष भन्नेहरू पनि त्यसको चाहिँ केही आधाको आधा प्रतिशतहरू छन् हुनुहुन्छ। यसमा त्यो मात्रै होइन, अहिले आएर गणतन्त्र र अहिलेकै नेताहरू यो 72कै संविधान ठिक छ भन्नेहरूको पनि यस किसिमको युवा जनमतमा चाहिँ एकदमै बढी एकदम खुसी भएको देखिन्छ है। अब बुढापाकाहरू, हाम्रो आमा बुवाहरू, हाम्रो लेभलका 40 कटेकाहरूले चाहिँ प्रायः जसो चाहिँ कतिपयले चाहिँ देश हिन्दू राष्ट्र हो नि, यो त धर्मको देश हो, यहाँ त तपोभूमि, ज्ञानभूमि, देवभूमि, यहाँ भगवानको भूमि हो, यो भूमिलाई त्यत्तिकै नर्क बनाउनु हुँदैन नि भन्ने खालको एक किसिमको माहौल छ भने अर्कोतिरको माहौल भने अब राजतन्त्र फर्किनुपर्छ, राजा बिना केही हुँदैन भनेर आवाज उठाइरहेका छन् साथीहरू। हो, त्यो समय पनि समयअनुसार जनताले त्यो अवश्य फेर्ने नै छन्, त्यो समयले बताउने नै छ। तर जसरी पनि तपाईँले के बुझ्नु पर्यो भने देश हिन्दू अधिराज्य पनि हुन्छ, राज संस्था पनि फर्किन्छ। 2-4 दिनको अहिले आवाज छ। हिन्दू राष्ट्र र राजाको बारेमा बोल्नेलाई 25 वर्ष जेल सजाय हुने भनेर तोकिने भनेर समाचारमा लेखिएको छ। त्यो सरकारले नै बोलेको हो होइन, त्यो त थाहा भएन, त्यति साह्रो नहुनुपर्ने जस्तो पनि मनमा कुराहरू खेलिरहेका छन्। धेरैजनाले फोन गरेर पनि सुनाउने गर्छन् भने स्ट्याटस पनि धेरैजनाले लेखि नै सकेका छन्। तर मेरो विचारमा यो अहिलेकै उसभित्र पनि उकुसमुकुस भइसकेको अवस्था छ र देशमा यो व्यवस्था, यो गणतन्त्र, यो सबै कुरा फलदायी होइन भनेर नै कतिपय चाहिँ त्यहाँ सांसद पनि बनेर बाध्यताले गएका छन्। जितिहाल्यो भइहाल्यो र त नि भनेर लागिरहेका पनि एक हुल छ भने भोलिको दिनमा जसरी पनि राजतन्त्र फर्किने, राजा ज्ञानेन्द्र 3 चोटिको उसमा राजा बन्ने जोग परेको र छोटो समय उहाँ राजा बनिबक्सिनुहुन्छ। त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्ने र संसारले हृदयेन्द्रलाई वाहवाती मात्रै हुने होइन, बाजागाजासहित जापान, अमेरिका, कोरिया लगायतका गणतान्त्रिक देशहरू, युक्रेनहरू होइन, युरोपका केही केही गणतान्त्रिक देशहरू पनि वास्तवमै राजा खुसी नै रहने खालको मैले देखेको छु। त्यो कुरा त समय र परिस्थितिले देखाउने नै छ। जसरी पनि देशमा राजा फर्किने भविष्यवाणी एक्लै माता सविता आचार्यले बोलेकै हो। 20-21 वर्षदेखि अगाडिको कुरा हेर्ने हो भने धेरै नेता, पुराना नेताहरू, पुराना कार्यकर्ताहरू, पुराना मै हुँ भन्नेहरूले त्यो थाहा पाइसकेकै छ। ती मै हुँ भन्नेहरू, राजाको कुरा सुन्न नसक्नेहरू आज पतन भएर थला परेको स्थिति छ। एकातिर काङ्ग्रेसको दुई फाटो लागेको छ भने अर्कोतिर माओवादीहरू पनि दुई चिरा परेर यता अर्कै तारा चिन्ह लिएर कता कम्युनिस्ट के के भनेर नाम मिल्न गएका छन्। कोही फलदायी भएको होइन। एमालेको पनि दुई भाग, माधव नेपाल एकातिर, केपी शर्मा ओली एकातिर भएर त्यो परेकै हो केही वर्ष अगाडि भने मधेसी दलहरूमा पनि यो स्थिति भएकै हो। र अहिलेको रासपाभित्र पनि मैले त्यो स्थिति देखेको छु। त्यसलाई समय परिस्थितिले देखाउने नै छ, यो भविष्यवाणी हो। र शान्ति सुख रहँदैन। यो पार्टी खोलेको अहिलेको भन्ने हो भने रवि लामिछानेले हो। रवि लामिछानेको मिहिनेत, जुक्ति, बलले, तागतले लगायत उहाँलाई साथ दिने अरूले, तर दुःख, कष्ट, पीडा पाउने पनि उहाँले नै देखिन्छ। अहिले मलाई केही पनि भन्नु छैन उहाँको विषयमा र धेरै कुरो मुद्दा, झमेला, आरोपहरू छन्, त्यो सबै मुद्दा फिर्ता लिइसकेको अवस्था छ। सम्पत्ति शुद्धिकरणको कुरामा हेर्ने हो भने, विश्वभरि हेर्ने हो भने, तपाईँको अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने अलिकति दृष्टि कमजोर हुँदै गएको स्थिति देख्दछु म। जति पनि सम्पत्ति शुद्धिकरणमा लागेकालाई मुद्दा फिर्ता, मुद्दा फिर्ता भनेपछि आफ्नो दल र आफ्नो पार्टीको भए चाहिँ मुद्दा फिर्ता हुने रहेछ, मुद्दा दर्ता पनि हुँदैन रहेछ। यो खालको कुराहरू कमेन्ट बक्समा पनि मान्छेहरूले गर्छन् र कतिपयले म्यासेज पठाउँछन्, कोही जन्मेको छैन सविता आचार्य माताजी, देशमा राजा लिएर आउने र हिन्दू राष्ट्रको लागि खम्बा बनेर अघि बढ्ने पनि भन्नुहुन्छ। हो, बनेको छ। एक्लै हिन्दू राष्ट्रको लागि खम्बा बनेर मेरो तागत नभए पनि, मसँग ठुलो धन सम्पत्तिको क्षमता नभए पनि एक्लै एक्लै हिन्दू राष्ट्र र राजाको विषयमा बोल्दै हिँड्ने एउटा सविता आचार्य म तपाईँहरूलाई थाहा छँदैछ यो कुरा। म पत्रकार सम्मेलन गर्दिनँ, हल्ला आउँदिनँ, मलाई चर्चामा आउनु पनि छैन, मलाई कुनै प्रचार गर्नु छैन। म आफ्नै भ्लग बनाएर जानकारी दिन्छु र फेसबुकमा स्ट्याटस एकछिन लेखेन आधा घन्टा अथवा 20 मिनट भने ल रिस घटो, फेरि भिडियो राख, यता स्टोरीमा जा, सबै सिकाउँछ क्या फेसबुकले। म पागल भइसकेँ। अब त के राख्नु हुन्छ क्या, अब त कुन फोटो राख्नु, ल के राख्नु, हे भगवान् के राख्नु होला हुन्छ क्या, कस्तो के कति गाह्रो भएको। फेसबुकले पनि कमाइ खाने भाँडो बनाइदिएको छ अहिले चाहिँ। र युट्युबमा कहिलेकाहीँ कति कति बेला म भिडियोहरू राख्ने गर्छु, कति बेला महिनौदेखि अगाडिको भिडियोहरू हुन्छन्, कतिखेर एक दिनमै दर्ता गरेका अपलोड सरी बनाएका भिडियो, रेकर्ड गरेका भिडियोहरू पनि हुन्छन् होइन। अनि यसमा चाहिँ खम्बा बनेर हिन्दू राष्ट्रको अहिले पछिल्लो क्रममा दुर्गा प्रसाईको पनि एक किसिमको खम्बा र माहौल त छ। दुर्गा प्रसाईलाई पनि जनताले एकदमै हाई हाई नै छ। हो, राजा भेट्नुपर्छ, राजालाई म भेट गराइदिन्छु भनेर जति पनि कुराकानी गर्ने सविता आचार्यले हो। दुर्गा प्रसाईलाई भेटाएको, दुर्गा प्रसाईले राजा भेट्न सफल हुनुभयो पछाडि, त्यो मैले नै थियो। उहाँलाई सोधे पनि फरक पर्दैन, उहाँले कुरा गरिहाल्नुहुन्छ। तर उहाँले मेरो जति धेरै त नभेटे पनि उहाँले अलिक समय धेरै भेट्नुभयो होला, जति भेटे पनि कुरा त गर्नुभयो होला। तर जति पनि छ अहिले खम्बाको रूपमा पनि मैले देख्दछु दुर्गा प्रसाईको उसमा। अब दुर्गा प्रसाईलाई म एउटा सुझाव दिन्छु, यो गणतन्त्रमा यो व्यवस्थामा रवि बालेनलाई गाली गर्दै गर्दा, केपी ओलीलाई गाली गर्दै गर्दा, शेरबहादुरलाई गाली गर्दै गर्दा, आर्जुहरूलाई, माधव नेपाल लगायतका जति पनिलाई गाली गर्दै गर्दा तपाईँले पार्टी खोलेर भोलि तपाईँलाई पनि त घोक्रे ख्याक लगाउने नै हुन्। र तपाईँले पार्टी खोलेर, सविता आचार्यले पार्टी खोलेर, एबिसिडी कुनै इत्यादिले पार्टी खोलेर केही पनि हुँदैन। यो तपाईँ ढुक्क हुनुहोला। र राज संस्था फर्किएपछि भनेको अर्कै स्थिति हुन्छ। र मैले यहाँ देख्दाखेरि संसदको भाँड भैलो होइन, कुरा नमिलिरहेको, तछाड मछाडका कुरा यी सधैँ आउने जाने हुन्। जस्तो हरेक प्रदेशमा पश्चिमतिर होइन, पश्चिमका विभिन्न ठाउँमा होइन, अनि पोखरा अथवा पश्चिम अथवा चाहिँ यता जनकपुर, त्यो प्रदेशमा पनि किचकिच किचकिच परिरहेको, एकदम वाद विवादहरू परिरहेको भिडियोहरू भाइरल छन् अहिले। त्यसमा कुरा नमिलेरै हो, त्यो तपाईँले बुझिरहनु भएको छ। र वार्ता नमिलेरै हो, विचार नमिलेरै हो। र
रोटी जस्तै छ।
कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई देख्नुभएको छ सम्पूर्णले हेर्नुहोला। आज चराचुरुङ्गी मान्छेसँग निर्भर पर्छ, मान्छे मान्छेसँग निर्भर हुनुपर्ने, मान्छे पशुसँग निर्भर रहन थाल्यो। एउटा भिडियो मैले भाइरल देख्दै थिएँ एउटा विदेशी उसमा, त्यो भिडियोमा के थियो भन्नुहुन्छ भने कुकुरले बाँदरलाई एकदम नजिकै दुध खुवाउन खोजेको जस्तो अथवा चाहिँ एकदम नजिकै बोक्न खोजेको जस्तो देखिन्थ्यो। बाँदर भिन्दै हो, कुकुर भिन्दै हो, जबकि उनीहरू एकदम एन्टी हो, तर एन्टी भएर पनि उनीहरू मिलिरहेको देखिन्थ्यो। यहाँ मान्छे मान्छे बीच विभेद छ, मान्छेले मान्छेलाई गन्दैन। केटी मान्छेले यतिसम्म अपशब्द छाडा छ, यति शब्द बोल्छ, फेक आइडी चलाउँछ, मन परी लेख्छ, केटी हो कि केटा हो थाहा भएन, केटी नै पनि हुन सक्छन्। कतिपय मान्छेहरू म देख्छु क्या, फेक आइडी एउटा ओरिजिनल आइडीलाई ब्लक गर्यो, फेरि अर्को आइडी आयो, फेरि गर्यो। अब यो फेक आइडीलाई हामीले उपचार केही पनि छैन, हेर्ने बस्ने निदाउने। मैले चाहिँ त्यही नै देखेँ, जति पनि आजसम्म जति पनि देखेको छु मैले देखेको त्यही नै देखेँ। र जति पनि दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभएकै छ, मलाई गाली 50जनाले गाली ताली बजायो भने 10 20 10 15 7 8 10 जना त गाली गर्नेमै आउँछन्। पब्लिक फिगर भइसकेपछि कसले गाली गर्यो त्यसका पछि म लाग्दिनँ र कपाल कनाउनुतिर पनि लाग्दिनँ म। गाली गर्छन्, गाली गर्न जन्मेकाहरू गाली गर्छन्, गाली जसले गर्यो त्यसलाई लाग्छ, मलाई लाग्दैन। मैले गाली गरेको छैन तपाईँलाई भने मलाई किन लाग्ने? मलाई गाली तपाईँले गर्नुभएको छ, तपाईँले अपशब्द बोल्नु भएको छ, तपाईँले मलाई दुनियाँभरिको शब्द भन्नुभएको छ भने भोग्ने तपाईँले हो, मैले होइन। त्यसैले कोही कसैलाई पनि गाली गर्दै गर्दा आफैतिर फर्किन्छ, आफ्नैतिर भोगाइ हो भनेर सम्झिनु होला। कतिपय कहानीमा हे मातालाई फलानाले गाली गरेछ, मैले त्यसलाई गाली गरेँ, मैले देख्छु क्या, रामले एउटा कमेन्ट के लेखेछ, अर्को गोविन्द अथवा श्याम भन्नेले त्यसलाई जवाब दिन्छ, उनीहरू बाचाबाच गरिरहेका रहेछन्। मलाई म्यासेज आयो, त्यो राम भन्ने को हो, म चिन्दिनँ को राम हो, कहाँबाट राम भन्ने मात्रै आइडी थियो। उहाँ मेरो फ्यान हुनुहुँदो रहेछ, 11 वर्षदेखि उहाँले मलाई निरन्तर फलो गर्नुभएको रहेछ। ती अन्य केटाहरूले गाली गरेर मलाई मेन्सन गरिरहेका थिए र ए को फलानु भनिरहेका थिए। म त पब्लिक फिगर हो, मलाई कसले मन पराउँछ, कसले मन पराउँदैन, कसले हिंसा गर्छ, मैले देखेको कुरा भनेर भने म के खराब हो? म देशको राज्यको ढिकुटी खाएको छु, मैले कसैलाई लुटेको छु? मैले आफ्नो मिहिनेतले, मेरो परिश्रमले म रात दिन नसुतिकन 2 बजे 3 बजे 4 बजे आज पनि सुत्छु म, 8 बजे उठ्छु, कहिले 7 बजे उठ्छु, कहिले 6 नै बजे। स्ट्याटस हेर्नु होला, जति बेला उठ्छु उठेको केही मिनट टोयलेट पानी पनि नखाइकन स्ट्याटस लेख्ने गर्छु, सु पनि गर्न नगइकन।
भनेपछि मलाई पनि के छ चासो हुन्छ, फेसबुकले रिच कम भयो भनेर खोजिरहेको हुन्छ। आजभोलि फेसबुकबाट पनि पैसा आउने भएर होला सायद फेसबुकमा धेरै मानिसहरू बिजी नै छन्। रिल्समा त भिडियोहरू असाध्यै देखिहाल्नु भएको होला। तर म चाहिँ नाचेको रमाइलो गरेको भिडियोहरू प्राय राख्ने गर्छु, किनकि नाचेको टिकटकबाट अन्तबाट ल्याएको त्यो टिकटकको एप्सबाट भिडियो बनाएर ल्याएको भिडियो फेसबुकले मन पराउँदैन रहेछ। उनीहरू पनि एन्टी नै रहेछन्। टिकटक भिन्दै हो, फेसबुक भिन्दै हो। त्यसैले ओरिजिनल भिडियो यसरी नै क्यामेरामा यो जै बोल्दैछु म जस्तो छ, यो कुनै पनि ऊ नगरेको फिल्टर सिल्टर मलाई मन पर्दैन। कतिपय फिल्टरहरू गोरो गोरो फिल्टर बनाउन त आज यस्तो अनुहार छ भन्ने हुन्छ, कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो ठुलो कुरो भएन। तर चाहिँ तपाईँको मैले भन्न खोजेको चाहिँ के भने हजुर, यस्तै भिडियो चाहिँ उसले मन पराउँछ है फेसबुकले। यहाँ फेरि हेर्नु न हात्ती भएको काम गरेर देख्नुभयो यहाँ त्यो ऊ के भन्छ त्यो ऊ के कार्पेट यसरी त्यो ब्रस लाएर चाहिँ त्यो ब्रसभित्र यो हात पस्यो नि त। अनि फोन पर थियो, एकजना दिदी बाहिरबाट बोल्दै हुनुहुन्थ्यो। अनि मैले दिदी म मेरो काम मैले गर्दिनँ भन्नुहुन्छ होला तपाईँले, ल हेर्नुहोस् मेरो काम भने त्यो दिदी त छक्क पर्नुभयो, म आउँछु मैले गरिदिउँला भनेर। तपाईँ आउने कहिले कहिले, अब अहिले मलाई चाहिएको छ, यहाँ पानी परी पनि रहेछ, फेरि धेरै फोकटिया पनि पानी किन खर्च गर्ने, अनि म चाहिँ यहाँ उ गर्छु भनेर उ गरेँ। तेल सेल लागेको जान्छ होला भनेर सरफ लगाएर होइन पुरै झोलहरू त्यो के के ल्याएर लिक्विडहरू जान त गयो, तर मेरो हातमा त पाप्रै पाप्रा उकिएर भात खान नभएर रातभरि सुत्न नभएर यी थाहा नपाउने गरी काम गरेछु। हेर्नु सुनिएर यी हेर्नु त यहाँ हेर्नु त यी उफ, आज 10, 15, 20 जना मान्छेसँग बोल्न कम त गाह्रो भएन। ऐया भने के ऐया भयो भने हिजो यस्तो गरेको पनि छक्क पऱ्यो भनेको। आफ्नो काम आफै गर्छु। अब टोयलेट सफा गर्नुपर्छ एकछिनमा फेरि भिडियो गरेर यस्तै छ आफ्नो। को को मान्छेहरू आउँछन् टोयलेट गइदिन्छन्, फेरि फोहोर त्यहाँ हुन्छ, कहिले प्याडहरू फालिदिइराखेको हुन्छ, कहिले ब्लिडिङ त्यहाँ चुहिरहेको हुन्छ, कहिले रगत आइराख्ने महिलाहरू पनि आउँछन्, नछुने भई भई आउने कुरा त भएन। कहिलेकाहीँ त्यो बच्चाको त्यो डाइफर हो कि के हो त्यो जाति फोहोर। एकदमै मान्छेमा अनुशासन भएन, अनुशासित मान्छे हुँदै भएनन्। त्यसैले मैले अहिले धेरै मान्छे चाहिँ म हेर्दिनँ, कोही कोही चिने जानेका मान्छे मात्रै, कोही देखिरहेका, पहिलेदेखि भेटिरहेका, कोही मेरा आफन्तहरू, मैले त्यस्तै मान्छे मात्रै अब हेर्ने भन्ने हिसाब बनाएँ मैले। र मान्छेमा अधर्म बढ्यो होइन, संस्कार छैन, कुसंस्कारहरू बढ्यो। यसलाई एकत्रित गराउनको लागि, यसलाई एकमुख बनाउनको लागि, यसलाई प्राथमिकता दिनको लागि, देश बचाउनको लागि र जनताहरू शिक्षित संस्कारिक हुनु पर्यो। शिक्षित भन्दा पनि पहिलो संस्कारिक शिक्षित त छ, पिएचडी छ, उसको शब्द अपशब्द छ, के माता के गुरु भन्ने छैन, अपशब्द बोलेको छ, ठाडठाडै बोलेको छ। मनपरी एउटा केटीले मलाई त्यस्तै बोल्यो, मैले मेरै कानले सुन्नु त्यस्तो अपशब्द सुन्नु अनि फेरि त्यसैलाई एकदम हाहु माया यताउति गर्नु होइन, त्यो पनि राम्रो लक्षण चाहिँ मलाई लाग्दैन। किनभने मान्छेले एकचोटि सहन्छ, दुईचोटि सहन्छ र तिनचोटिमा जिन्दगीमा सहँदैन, सहँदैन क्या। एकचोटि दुईचोटि सहन्छ, तिनचोटि भनेको सहँदैन, हेर्नुहोस् अन्तिम हुन्छ। त्यसैले गर्दाखेरि जे कुरा पनि एकदमै धेरै गुलियो खानु भने त्यसले तितो पनि बनाउँछ, अत्याधिक गुलियो भएको तितो हुन्छ। त्यसैले मलाई अहिले यहाँ एकदम हिन्दू महासङ्घहरू को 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 आउनु भएको थियो, कोही राजनीतिज्ञहरू, अहिलेसँगै राजनीतिक रिलेटेड भएकाहरू पुरानो जस्तो हुन्छ नि साथीले साथी। धेरै बेर लाग्यो, बिहानदेखि म 10 बजीदेखि बसेको, अहिले चाहिँ 5:30 पर्खनुहोस् कति बज्यो यो भिडियो कति भयो, 5:30 बजे बत्ना लाग्दा मैले सकेर म आइहालेँ, जस्ताको तस्तै, हात पनि धुनु भएको छैन। र मैले चाहिँ मोटिभेसनल स्पिच, मैले मान्छेलाई सल्लाह दिने हो, अरू के दिने हो र, मैले सुझाव दिने हो। तपाईँलाई यो छ, तपाईँले यो गर्नु, तपाईँलाई यो गर्दा राम्रो हुन्छ, तपाईँ यो बाटोमा लाग्नु, तपाईँले गलत बाटो निहाल्दै हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्न भनेर मैले सल्लाह गर्नु भनेको ठुलो कुरा होइन, एकदमै महत्त्वपूर्ण हो, सानो कुरा होइन, महत्त्वपूर्ण कुरा हो। र कतिजना दाजुभाइ दिदीबहिनीले चाहिँ हेरेर हेरेर साथ दिनुभएको छ, सम्पूर्ण दर्शकहरूले यो धेरै दिनुभएको छ, सेयर गर्नुहोला, सपोर्ट गरिदिनु होला, कपी लिङ्क पनि गर्नुहोला। र भर्खर बिरुवा रोप्न साथ फल फल्दैन, मान्छे पनि जन्मिन 10 महिना लाग्छ, भविष्यवाणी गर्न 10 महिना होइन 10 दिन कुर्न नसक्ने भेडाहरूलाई मैले केही भन्दिनँ। भविष्यवाणी गर्न साथ भइहाल्ने भन्ने हुँदैन। र मैले यो देख्दा लामो समय जाने देखिँदैन, यो परिस्थिति, यो व्यवस्था सबै कुरा। र राजाको लागि हिन्दू राष्ट्र देश राजाले बनाएको देश हो, यो राजा बिना बाँच्न नसक्ने जनताहरू यहाँ धेरै छन्। हामी रैती जति नै उफ्रे पनि हाम्रो खास केही पनि हुनेवाला छैन मैले देखेको। त्यसैले हामी रैती जनावर जस्तो बनिरहेका छौँ। हामी मानव हौँ, जनावर जस्तो बन्दै गर्दा हामीले भोलि भोग्नुपर्ने हामीले नै हो। र हाम्रो भोग चलन यी सबै कुराहरू लेखेर आएका हुन्छन्। कोही मर्छ आफ्नै गोली आफै पिस्तोल चलाउँदा चलाउँदै आफैतिर टाउको। अमेरिकामा हेम थापा भन्ने समाजसेवी जसले करोडौँ मूल्य नेपालमा पठाएर अमेरिकामा बसेर अमेरिकी त्यहाँको ऊ भएर पनि नेपालप्रति माया गरेर गरिब दुखीलाई उहाँले सहयोग गर्नुभयो। उहाँको छोरा चाहिँ बितेको, दुईवटा छोरा एउटा छोरी जस्तो लाग्छ मलाई। उहाँको एउटा कुन छोरा बितेको भन्ने थाहा भएन। टिकटकमा पनि अघि भिडियो देखेँ, उहाँको स्ट्याटस पनि देख्दै थिएँ। मान्छेलाई आज छ भोलि हुँदैन। हेर्नुहोस्, अहिले भएको मान्छे एकछिनमा मिलेकै छैन। यो कलियुग हो, कलियुगमा केही थाहा हुँदैन, कति बेर के हुन्छ त्यो पनि थाहा हुँदैन, कति बेर गइन्छ त्यो पनि थाहा हुँदैन। र उहाँहरू पनि एक धेरै समयदेखि अनफ्रेन्ड हुनुभएको रहेछ। मैले त गरेँ जस्तो लाग्दैन थियो। मलाई के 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 पठाइराख्नु भएको थियो पहिला, मैले त्यति झ्याउलाएर अनफ्रेन्ड गरेँ कि उहाँले नै गर्नु थाहा भएन। त्यसले गर्दाखेरि कसैले कसैलाई चित्त नदुखाउनु। हेर्नुहोस्, जिन्दगीको ठेगान छैन। आज बुढाले कहिलेदेखि मार्ने दाउ लिएर त्यो भुजेललाई मार्यो, त्यो नेपाली गोरो भन्ने मान्छेले। यस्ता कहिलेदेखि मार्नलाई प्लान गरेर बसेका साथीभाइ पनि हुन्छन्, बुढी हुन्छन्, बुढा हुन्छन्। कसैको विश्वास यो दिन जमानामा छैन, हुँदैन, मैले देखेको हुँदैन। र नेपालमा जसरी पनि राजतन्त्र र हिन्दू अधिराज्य हुन्छ, यो दुईटा चिज महत्त्वपूर्ण छ। त्यसपछि दलहरू हुन्छन् हुँदैनन्, धेरै त्यो ठुलो दल त मैले देख्दिनँ त्यस्तो धेरै एकदम। त्यसपछि जनताले आफै देख्नेछन्, आफै बुझ्नेछन्, आफै भन्नेछन्। मैले भन्नु केही पनि छैन। र जति पनि दर्शकहरूले हेर्नुभएको छ साथ दिनुहोला। मेरो मोबाइल नम्बर 9842217162। मेरो मोबाइल नम्बर 9842217162। फेरि टिप्नुहोला साथीहरू, मेरो मोबाइल नम्बर 9842217162। यसै मोबाइल नम्बरमा सम्पर्क गरिकन भेट्न आउन सक्नुहुनेछ। हस्त, नमस्ते।